इच्छा सहित तपाईहरू मार्फत देश र प्रवासमा रहनुभएका सम्पूर्ण नेपाली र जनसमुदाय, शुभचिन्तक तथा सम्पूर्ण बागमती प्रदेशवासीलाई आफ्नो कुरा राख्नको लागि यहाँ उपस्थित भएको छु। यस अवसरमा सर्वप्रथम म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि भएका विभिन्न आन्दोलनको क्रममा अमूल्य जीवन बलिदान गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न तान्त्रिक शासन भएका आन्दोलनहरूलाई पथ प्रदर्शन गर्नुहुने अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मिति 2081 श्रावण 9 गते बागमती प्रदेश सरकारको मुख्यमन्त्री पदको शपथ लिए पश्चात मैले 374 दिन काम गर्ने समय प्राप्त गरेको विषय यहाँहरू सबैमा जानकारी नै हुनुहुन्छ। यस बीचमा मेरो नेतृत्वमा रहेको मन्त्री परिषदले गरेका कार्यहरूको मूल्याङ्कन इतिहासले गर्नेछ र भन्ने मेरो दृष्टिकोण रहेको छ। विषम परिस्थितिका बीचमा नेतृत्व गर्नु परेको अवस्था, प्रदेशप्रतिको आम धारणा, साथीहरूबाट अपेक्षित सहयोग प्राप्त नभएको, वरिष्ठ सरकारी अधिकृतहरूको अनियमित सरुवा जस्ता विषय एवं हामी सरकारमा आए लगत्तै भएको बाढी पहिरो समेतको विपदले चाहे अनुसारको काम गर्न नसकेको यथार्थलाई लुकाउन आवश्यक ठानिन। तथापि मेरो नेतृत्वको सरकारबाट बागमती प्रदेशमा प्रणाली स्थापना गर्न र सुशासन कायम गर्न सफल हुनुको साथै विकास आयोजना कार्यान्वयनमा क्षमता अभिवृद्धि भएको कुरा तथ्य र तथ्याङ्कले पुष्टि गर्दछ। विगतको सरकारले तयार गरेको बजेटको पूर्ण स्वामित्व ग्रहण गरी प्रभावकारी कार्यान्वयन गर्दा विगत वर्षको भन्दा करिब 7% खर्च वृद्धि भएको छ भने आन्तरिक आय पनि करिब 11% वृद्धि भएको देखिन्छ। तहगत सरकार र संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूसँग प्रभावकारी समन्वय मार्फत प्रदेशवासीको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने दिशातर्फ उन्मुख रहेको छ। गत वर्षको बाढी र पहिरोबाट सिर्जित विपदको सामना र पुनर्निर्माणमा सीमित स्रोत र साधनको बावजुद प्रदेशको बलियो उपस्थिति जनाएको छ। प्रदेशको कर्मचारी व्यवस्थापन प्रणाली विकास गरेर संस्थागत सबलीकरण गरेको छ र भाषा ऐन कार्यान्वयनको दिशामा अगाडि बढेको छ र प्रदेश सरकारको प्रशासनिक केन्द्रको पूर्वाधार निर्माणका लागि जग्गा प्राप्ति प्रक्रिया अगाडि अन्तिम चरणमा पुगेको छ र मेरो नेतृत्वको सरकारले गरेका कार्यहरू र प्राप्त उपलब्धिहरूको विस्तृत विवरण पत्रकार मित्रहरूलाई उपलब्ध गराइसकेको छ। यो सरकार दुई ठूला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमालेको गठबन्धनमा बनेको हो। यसको पछाडिको मुख्य कारण भनेको नै राजनीतिक स्थिरता र स्थायित्व र दुई आम जनताको बीचमा आशा र विश्वास जगाउनु थियो। जनताको आक्रोश, असन्तुष्टि र दलहरूप्रति नकारात्मक दृष्टिकोणलाई हामीले गरेको राम्रो कामले चिर्नु मैले परम कर्तव्य सम्झेर काम गरेको छु। नेपालको संविधान 2072 को धारा 168 को उपधारा 2 बमोजिम नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा मेरो नेतृत्वमा बागमती प्रदेश सरकार गठन भएको विदितै छ। यो परिप्रेक्ष्यमा मेरो निश्चित संवैधानिक दायित्व रहेको मैले महसुस गरेको छु। मेरो दल भित्रको आन्तरिक प्रतिस्पर्धाले संवैधानिक व्यवस्थालाई चटक्कै बिर्सेर भाग्ने छुट मलाई दिएन। संवैधानिक परम्पराको इतिहासले प्रमाणित गरेको सिद्धान्तहरूप्रति म सचेत रहनुपर्ने अवस्था विद्यमान थियो। यस सन्दर्भमा मैले गरेको मन्त्री परिषद विस्तारको निर्माण समेत अवरुद्ध बनाउने काम भएको छ। यस प्रपञ्चले इतिहासमा कस्तो प्रभाव पर्छ, पत्रकार मित्रहरूले सूक्ष्म निगरानी गर्नुपर्दछ भन्ने मैले विश्वास लिएको छु। दुई दलीय गठबन्धनमा बनेको अन्य प्रदेशमा सरकारहरू यथावत रहेको अवस्थामा बागमती प्रदेश सरकार किन परिवर्तन गर्नु पर्यो?
र 5 वर्षको लागि चयन भएको दलको नेता किन तुरुन्तै परिवर्तन गर्नु पर्यो? र यसको दर्बिलो जवाब पत्रकार मित्रहरूले खोज्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मैले भन्नुपर्दा इमान्दारीपूर्वक काम गरेँ। मेरो निष्ठा, सरलता र सफेद कार्य सम्पादनमा दृढ रहेँ। मैले कहीँ कतै गलत हुन दिएन र बदमासी भएन, भ्रष्टाचारको समाचार पनि आएन र शक्ति केन्द्र र स्वार्थको समूहको इसारामा चल्न सकिएन। र के यो नै मेरो कमजोरी हो? र आज इमान्दारिताको लडाइँमा पराजित हुनुपर्दा मलाई कुनै आत्मग्लानि छैन र अझ सन्तोष अनुभूति भएको छ। र पटक पटक मैले आफ्नो इमान्दारिता, सच्चा र पारदर्शिताको परीक्षा दिएको छु। यसमा मलाई सफलता मिलेको छ। र तर एउटा प्रश्न चाहिँ तेर्सिएको छ कि नागरिक समाज र पत्रकार मित्रहरूले बागमती प्रदेश सरकारको परिवर्तन गर्नुपर्ने आधार र कारण खोज्नुपर्ने आजको आवश्यकता महसुस गरेको छ। समयक्रमले त्यो पुष्टि हुँदै पनि जाला। हामीसँग त्यस बेला पछुताउनु पर्ने विकल्प नरहन पनि सक्छ र 5 वर्षको लागि निर्वाचित गरेको संसदीय दलको नेता परिवर्तन र 2 वर्षको लागि बनेको प्रदेश सरकार अचानक ढल्ने प्रपञ्च र प्रविधिले स्थिरता र स्थायित्वको प्रतिबद्धता कहाँ पुग्छ? यस्तै षड्यन्त्र र प्रपञ्चले परम्पराको रूपमा स्थापित भएमा र अन्य प्रदेशमा पनि यस्ता कार्य सुरु भएमा देश कता जान्छ? र यो घटनाले गम्भीर प्रश्न मात्र होइन, लोकतन्त्र गणतन्त्रमाथि नै खतराको आशंका जन्माएको छ। पत्रकार मित्रहरू, र यहाँहरूलाई थाहा नै छँदैछ, म सामान्य तामाङ समुदायको परिवारमा जन्मिएको हो र धेरै ठुलो महत्वाकांक्षी नराखेको पनि हो। मुख्यमन्त्री र मन्त्री भएला भनेर राजनीतिमा लागेको पनि होइन। तथापि समाज सेवा र सामाजिक परिवर्तनमा निरन्तर काम गर्दै गर्दा पार्टी र जनताको विश्वासले गाविस अध्यक्षदेखि मुख्यमन्त्रीसम्मको जिम्मेवारी सम्हाल्ने अवसर मिल्यो। हाल मेरो पार्टी समर्थन दुई दलीय गठबन्धनको विश्वासमा जनजाति बहुल्य प्रदेश देशकै 7 प्रदेशमध्ये जनजाति समुदायकै मुख्यमन्त्री हुने सौभाग्य मैले प्राप्त गरेँ र जति समय रहे इमान्दारिताका साथ काम गरेँ, काहीँ कतै चुकेन, कसैको इसारामा चलेन, गलत काम हुन दिएन। यसले मलाई खुसी बनाएको छ। संविधानले त मलाई मुख्यमन्त्री अझै सुनिश्चित नै गरेको थियो, तर पार्टीभित्रको बृहत छलफल पश्चात राजनीतिमा विधि, पद्धति, मूल्य र मान्यता स्थापित गर्नु उचित ठानेको छु। यति मात्रै होइन, श्रद्धेय पार्टी सभापति आदरणीय शेरबहादुर देउवाज्यूले र दलभित्रको पछिल्लो विकसित घटनालाई मनन गरी आपसी समझदारीमा सरकार सञ्चालन गर्ने गरी मार्ग प्रशस्त गरिदिन आग्रह गर्नुभएकोले पार्टीको एउटा इमान्दार सिपाहीको हैसियतले सभापतिज्यूको आग्रहलाई शिरोधार गर्दै आज मैले मुख्यमन्त्री पदबाट राजीनामा दिन प्रदेश प्रमुख कार्यालयमा जाँदैछु। नवनिर्वाचित संसदीय दलका नेतृत्वसँग सहमति र सहकार्य गरेर पार्टी संसदीय दललाई एकताबद्ध बनाएर अगाडि बढाउने र बागमती प्रदेशवासीको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मुख्यमन्त्रीको रूपमा मलाई सहयोग गर्नुहुने माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, पार्टीका आदरणीय नेताज्यूहरू, कर्मचारी मित्रहरू र सुरक्षाकर्मी मित्रहरू र मेरा टिममा रहेर र सबै सहयोग गर्ने सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू लगायत सम्पूर्ण प्रदेशवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा बागमती प्रदेश सरकार मात्र परिवर्तन गर्नुपर्ने कारण मलाई खट्किएको विषय रहेकोले यस विषयमा वास्तविक र समयक्रम पत्रकार मित्रहरूले उजागर गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यति भन्दै लामो समय नलिकन जुन तपाईँले सहयोग र जुन माया गर्नुभएको छ सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। जो नेपाली र नेपालको विकासको लागि जुन किसिमको तपाईँले सहयोग गर्नुभएको छ, यो प्रदेशको चुनौतीलाई पनि सामना गर्न तपाईँले पत्रकार मित्रहरू लगायत सबैले साझा रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छु। यति भन्दै सबैमा जय नेपालको न्यानो अभिवादन टक्राउँछु। लस्स फ्याफुल्ला, ज्वजलपा, अभिवादन।